सो गाइज, बालेन सरकारले केही गरेन भन्छ। तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ, धेरै मान्छेहरू खुसी छन् यसमा। यिनीहरू खुसी किन छन् भन्ने कुरो चाहिँ हामी यस भिडियोमा बताउनेछौँ। यो भनेको चाहिँ तपाईँको अहिले खुसी हुनु पर्ने मेन कारण के छ भने यिनीहरू सबैले एउटा तपाईँको लाल पूर्जाहरू प्राप्त गरेका छन् र यो लाल पूर्जा वितरण कार्यक्रमहरू चाहिँ पूर्वदेखि तपाईँको धमाधम भइरहेको छ र ठाउँ ठाउँमा लाल पूर्जाहरू र स्पेसली तपाईँको धरान भन्दा यो तपाईँको के कुन एरिया भनिरहेको छु, धरानहरूदेखि लगेर तपाईँको पूर्व झापाहरूमा है।
सरकारलाई अब धन्यवाद भन्न चाहन्छु सर।
पूर्जा नआइकनै हामी मर्छौँ होला भन्ठान्थ्यौँ, तर आयो।
पूर्जा हेरेर पाइयो होइन त आफ्नै उमेर।
हजुर हजुर,
सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले बच्चा हिजो पनि दिएको छु।
एकदम खुसी छु। यो उमेरमा अब ऐलानीमा बसिरहेको थियौँ, अहिले लाल पूर्जा पाएका छौँ हामीले, यस्तो उमेरमा पनि पायौँ
ऐरनीमा बस्नु भएको आज पूर्जा पाउनुभयो, खुसी हुनुहुन्छ।
आज। हजुर।
भन्नै सक्दैन कि त्यो शब्दको बयानै छैन होइन। म एउटा यस्तो पीडितमा थिएँ होइन, यस्तो अवस्थाको मान्छेलाई यसरी मैले सोचे पनि थिएन।
अब कैयौँ नियमहरू लिएर आएछन् है। तपाईँको लाइसेन्स पनि अब बन्ने प्रक्रियामा छ। सबैको लाइसेन्सहरू एक हप्ताभित्रैभित्रै तपाईँहरूको लाइसेन्सहरू आइरहेछ है। योभन्दा ठुलो कुरा के हुनसक्छ गाइज है। सो इभन मेरो पनि पुगिसकेको छ लाइसेन्सहरू है। हाम्रो अलि टाइम लाग्यो किनभने स्टार्टिङ बनाउन टाइम लाग्छ, किनभने चाहिँ यत्रो ठुलो चिज छिटो इम्प्लिमेन्ट हुँदैन। तर पनि धेरै भएन, एक डेढ महिना लाग्यो मेरो। तर बाँकी मान्छेले अहिलेका धमाधम एक हप्ताभित्रैभित्रै तपाईँको लाइसेन्स प्रिन्ट समेत भइरहेछन्। त्यो धेरै खुसीको कुरा हो। र सबैभन्दा ठुलो कुरा चाहिँ काम गर्दाखेरि तीव्र गतिमा काम गरिरहेछन् है। मैले पहिला मालपोत कार्यालय र बाहिर बाहिर अफिसहरूमा चाहिँ एकदम क्राउड देख्थेँ, करप्सन्सहरू देख्थेँ भने अहिले त्यो करप्सन्स क्राउडहरू चाहिँ एकदमै कम छ है। त्यसलाई चाहिँ हामीले यसमा देखिरहेको छौँ। यो चाहिँ सबै कामहरू तीव्र भइरहेछन् है, प्रोसेस फास्ट भइरहेछ, सबै चिजहरू डिजिटलाइज भइरहेछन्, जति पनि डकुमेन्टेसनका कामहरू सबै अनलाइन भइरहेछन् है। त्यसलाई चाहिँ हामी एकदमै राम्रो रूपमा लाउन सक्छौँ अहिलेको सरकारमा पोजिटिभ रूपमा। र केही केही मान्छेले काम गरिरहेका छैनन्, तर उसलाई चाहिँ बिस्तारै बिस्तारै बालेन सरकार हटाइरहेको छ। र हामी रवि लामिछानेमा के भन्छौँ भने चाहिँ बालेन सरकार जस्तो काम चाहिँ कसैले पनि गर्न सक्दैन गाइज है। रवि लामिछानेले पनि बिचबिचमा कसैको कुरा सुन्ने भन्दा पनि बालेन सरकारका डिसिजन्सहरू एकदमै राम्रा छन् है। उनले जो पनि काम गरिरहेका छन् राम्रो देखिरहेको छ हामीहरू है, जनताको लागि काम गरिरहेका छन् है। सो धेरै मान्छेले विरोध गर्न लागिरहेका छन् र आफ्नै पार्टीबाट पनि यदि विरोध गर्न लागि हुन्छ फेरि विकास कसरी हुन्छ त है। यो चाहिँ हामीले एउटा क्वेसन पनि हो है। बाँकी मान्छे है तपाईँको जस्तो स्वर्णिम वाग्लेले गल्ती के गर्यो भने बिचमा ट्याक्सहरू सबै ठाउँ लगाए, यति पनि गर्नु हुने है। त्यसलाई चाहिँ हटाउनुको लागि फेरि बालेन सरकारले फेरि हटाए, आफै फेरि हटाए है ट्याक्सहरू। उनलाई चित्त बुझेन कामहरू है, उसले फेरि हटाइदियो ट्याक्स है। सो मतलब जो उनलाई खराब लागिरहेको छ र उसले थाहा पाउँदैछ भने उसले आफै हटाइरहेको छ, जनताको लागि काम गरिरहेको छन् हामी देखिरहेको छौँ है। सो बाँकी कैयौँ कामहरू जस्तो सरकारी डकुमेन्ट्सका कामहरू, अनलाइन फर्महरू सबै काम अनलाइन गरिदिएको छ। यो राम्रो कुरा र केही भएका छैनन् र बिस्तारै बिस्तारै त्यो पनि भइरहेछन् इन्डस्ट्रीहरू। र अरू एउटा के सजेसन छ भने तपाईँको बोर्डरहरू चाहिँ बन्दै हुनुपर्छ गाइज है। बोर्डर बन्द भए देश बन्छ, हाम्रो देश विकास हुने सम्भावना बढी छ बोर्डरहरू है। पुरै बन्द नभए पनि धेरै सामानहरू ल्याउनु चाहिँ प्रतिबन्ध लगाइदियो भने नेपालको सामानहरू पनि सेलिङ हुन्छ। त्यसमा चाहिँ अलिक कडाइ चाहिँ गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ नेपालका जति पनि कृषकहरूलाई फाइदा हुन्छ र एउटा कैयौँ चिजहरूमा चाहिँ बेनिफिट हुनेछ र त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ है। सो यो भिडियोलाई जति हुन्छ सेयर गर्नु होला गाइज है। अहिलेको सरकारको काम तपाईँलाई कस्तो लागेको छ? मैले हेर्दाखेरि चाहिँ काम ठिकै मानेको छु है। विरोध गर्नुभन्दा पनि तपाईँ उनको काम हेर्नुहोस्, पहिला कति करप्सन हुन्थ्यो, कति के हुन्थ्यो, अहिले काम भइरहेछ। केही कामहरू थोरै लेट होला, कहिलेकाहीँ गल्ती होला, तर काम चाहिँ गरिरहेछन् र यसलाई जति हुन्छ सेयर गर्नु होला। मिल्नेछौँ नेक्स्ट भिडियोमा। Take care.